यिनीहरूले फी बढाएर विद्यार्थीलाई बलिको बोको बनाएका छन्। तसर्थ हाम्रो आन्दोलन भनेको यी काला कोट लगाएर त्रिभुवन विश्वविद्यालय जो सरकारी विश्वविद्यालयमा प्राइभेट गरेर लाखौँ करोडौँ कमिसनको खेल खेल्ने यी शैक्षिक दलालीहरूका विरुद्धमा चाहिँ हाम्रो आन्दोलन जारी छ।
सरहरू आउनुभयो, भिसी रेक्टर रजिस्ट्रार आउनुभयो। हाम्रो अपेक्षा के थियो भने उहाँहरू हामी जहाँ बसिरहनु भएको छ त्यहीँ आएर बहस गर्नुहुनेछ। यो आम विश्वविद्यालयको मुद्दा हो, आम विद्यार्थीको मुद्दा हो, हाम्रो मात्रै मुद्दा होइन, सबै यो देशको समग्र देशको मुद्दा लिएर हामी अघि बढिरहेका छौँ। यो ठुलो विषय पनि होइन, एउटा विषय मात्रै थियो यसमा। शुल्क समायोजन हुनुपर्छ, अन्य डिपार्ट सरह शुल्क हुनुपर्छ, सबै विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भन्ने हाम्रो माग हो, होइन।
हामीसँग टेबल टक गर्न सक्ने उनीहरूको ल्याकत नभएर यिनीहरू हामीदेखि भागिरहेका छन्।
अब चाहिँ हामीहरूबाट चाहिँ यहाँ उनीहरूलाई चाहिँ कुनै पनि रकावट छैन र त्यसै उनीहरूले चाहिँ आएर यहाँ आएर अलिकति चाहिँ हिजो आएर चाहिँ यहाँ जुन तरिकाको चाहिँ जुन व्यवहार देखाउनु भयो, अलिकति चाहिँ हामीहरूबाट डराएर चाहिँ भागेको जस्तो भन्ने किसिमको चाहिँ हामीहरूमा लागेको छ।
खै यिनीहरूलाई त पिएचडी रिसर्च मैले सिकाइदिन सक्छु यी त्रिभुवन विश्वविद्यालयका शैक्षिक माफियाहरूलाई। पार्टीका झोलीहरू जो इन्डियाबाट 2-3 लाख रुपियाँ तिरेर अरूले रिसर्च गरेका आर्टिकलहरू छपाएर विश्वविद्यालयको प्रोफेसर उपप्राध्यापक हुने।
सेन्ट्रल डिपार्टमा गाभ्ने, सेन्ट्रल डिपार्टमा गाभिसकेपछि तपाईँको युनिभर्सिटीबाट आएको चाहिँ जति पनि बजेटहरू छ बजेट पनि खाने, त्यसपछि चाहिँ तपाईँको विद्यार्थीबाट लिएको चाहिँ रकम त्यो पनि चाहिँ खाइराखेको अवस्था छ।
चाहिँ 2-3 चरणको वार्ता बसिसक्यो। वार्तामा कुनै पनि सोल्युसन कन्क्लुजन निकाल्न सक्नु भएन उहाँले।
ल फेरि पनि नमस्ते, सम्पूर्ण विद्यार्थीहरूमा नमस्ते। म शिवराज भट्ट, अखिल क्रान्तिकारी चाहिँ त्रिपी जिल्लाको अध्यक्ष। र अहिले चाहिँ हामीहरू शुल्क शोषण विरुद्ध यो विद्यार्थीको आन्दोलनको चाहिँ नयौँ दिनमा चाहिँ आइपुगेका छौँ। र चाहिँ हिजोबाट नै हामीहरू चाहिँ 7 दिनपछि हामीले चाहिँ यो आन्दोलनको यो मोडालिटी चेन्ज हुनु छ भनेको थियौँ र चाहिँ हिजोबाट नै हामीले चाहिँ यो आन्दोलनको चाहिँ यो मोडालिटी चेन्ज गरेका छौँ र चाहिँ हामीहरू चाहिँ रिले अनसनमा बसिराखेका छौँ।
एकैछिन ढोका लगाइदिनु।
र अहिलेसम्म चाहिँ यो आन्दोलनको चाहिँ अहिलेसम्मको यो परिस्थिति हेर्दाखेरिसम्म चाहिँ अलिकति हाम्रो भिसी सर, रेक्टर, रजिस्ट्रारबाट चाहिँ अब चाहिँ हामीहरूबाट चाहिँ यहाँ उनीहरूलाई चाहिँ कुनै पनि रकावट छैन र त्यसै उनीहरूले चाहिँ आएर यहाँ आएर अलिकति चाहिँ हिजो आएर चाहिँ यहाँ जुन तरिकाको चाहिँ जुन व्यवहार देखाउनु भयो, अलिकति चाहिँ हामीहरूबाट डराएर चाहिँ भागेको जस्तो भन्ने किसिमको चाहिँ हामीहरूमा लागेको छ। र चाहिँ वास्तवमा चाहिँ उनीहरू भागेकै हुन्, डराएकै हुन्। हामीहरूसँग चाहिँ के टेबल टक गर्न पनि चाहिँ उनीहरूबाट त्यो कुराबाट पनि चाहिँ पछि परेका छन्। र अब चाहिँ हाम्रो यो आन्दोलन जति दिनसम्म लम्बिए पनि चाहिँ हामीहरू चाहिँ कुनै पनि हालतमा ब्याक हुनेवाला छैनौँ। र चाहिँ हाम्रो मेन एजेन्डा भनेको यो चारवटा डिपार्टको चाहिँ जसरी पनि चाहिँ यो फी समायोजन हुनुपर्छ। सेन्ट्रल डिपार्टमा गाभिसकेपछि कुनै पनि हालतमा चाहिँ यो फी जसरी पनि चाहिँ घट्नै पर्ने हुन्छ। यो होइन भनेपछि चाहिँ यो चारवटा डिपार्टलाई चाहिँ के सेन्ट्रल डिपार्टबाट हटाउनु पर्यो। सेन्ट्रल डिपार्टमा गाभिसकेपछि यहाँ चाहिँ यो तपाईँको एक दुईजनाले चाहिँ त्यहाँबाट चाहिँ एकदमै ठुलो रकम चाहिँ एकदमै लिइराखेको अवस्था छ। अब चाहिँ ती मान्छेहरू चाहिँ अहिले चाहिँ नाम नखोलाम। सेन्ट्रल डिपार्टमा गाभिसकेपछि त्यहाँबाट चाहिँ उठाएको रकम आफूले चाहिँ त्यहाँबाट चाहिँ आफूले चाहिँ त्यहाँबाट खाइरहेको छ, कमिसन खाइराखेको अवस्था छ। यो अवस्थामा चाहिँ अब चाहिँ हामीहरू यो चाहिँ हामीहरूको दोस्रो चरणको आन्दोलन रहेको छ। अब चाहिँ हामीहरू यो दोस्रो चरणको आन्दोलनमा हुँदाहुँदै पनि चाहिँ उनीहरूले व्यवस्था गरेको खण्डमा चाहिँ हामीहरू चाहिँ बाध्य भएर तेस्रो चरणको चाहिँ हामीहरूको त्यो आन्दोलनमा जानेछौँ। र त्यसपछि चाहिँ म सम्पूर्ण विद्यार्थीहरूलाई यो चारवटै डिपार्टको सम्पूर्ण विद्यार्थीहरूलाई के आह्वान गर्न चाहन्छु भने चाहिँ हामीहरू तपाईँकै पक्षमा लडिराखेका छौँ र त्यसै कृपया यो चारवटै डिपार्टको विद्यार्थीहरूले अब त चाहिँ एकदमै अब तपाईँहरूको चाहिँ सहयोग, साथ, समर्थन यहाँ चाहिँ हाम्रो यो अफिसमा आएर चाहिँ तपाईँले चाहिँ एकताबद्ध चाहिँ यहाँ जनाइदिनु हुनेछ भन्ने चाहिँ हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ। र आजको दिनसम्म चाहिँ अब आज चाहिँ हामीहरू चाहिँ एक किसिमको सरहरूसँग, पदाधिकारी सरहरूसँग चाहिँ बस्ने भन्ने छ। अब चाहिँ त्यहाँबाट केही इन्फर्मेसन आएको छैन।
कमिसन खानुभयो उहाँहरूले खानुहुन्छ भनेर भन्नुभयो, कसलाई भिसीलाई भन्नु खोज्नु भएको हो?
होइन नि, यसमा चाहिँ तपाईँको पदाधिकारीबाट नै चाहिँ भएको छ त्यसमा। अब चाहिँ यो यहाँ अहिले चाहिँ तोकेरै नभनौँ, तर चाहिँ कार्यकारीबाट नै चाहिँ त्यो कुरा भएको छ कि यहाँ सेन्ट्रल डिपार्टमा गाभिसकेपछि चाहिँ विद्यार्थीहरूबाट लिएको फी रकमबाट त्यो त्यहाँबाट चाहिँ कमिसन खाएको अवस्था छ।
अहिलेसम्म खाएको भनेर तपाईँहरू ढुक्क हुनुहुन्छ, अहिलेसम्म खाइराख्नु भएको छ भने।
हो, एकदम हामीहरू ढुक्क छौँ, यो कुरामा चाहिँ कुनै शङ्का नै छैन। सेन्ट्रल डिपार्टमा गाभ्ने, सेन्ट्रल डिपार्टमा गाभिसकेपछि तपाईँको युनिभर्सिटीबाट आएको चाहिँ जति पनि बजेटहरू छ बजेट पनि खाने, त्यसपछि चाहिँ तपाईँको विद्यार्थीबाट लिएको चाहिँ रकम त्यो पनि चाहिँ खाइराखेको अवस्था छ।
तर उहाँहरूको तपाईँहरू व्यवस्थामा पर्नुभयो नि,
होइन, त्यस्तो कुनै पनि हो नै।
उहाँहरूले टेर्नु भएन तपाईँहरूलाई,
अब चाहिँ यो विषयमा कस्तो छ भने चाहिँ जति दिनसम्म चाहिँ उहाँले चाहिँ हामीहरूलाई टेर्नुहुन्न नि त्यति दिन यो तपाईँको यसको असर जाने भनेको उहाँहरूलाई नै हो। हामीहरू चाहिँ 6 महिना होइन, 3 महिना होइन, 2 वर्ष बस्न पनि तयार छौँ हामीहरू। जति बेलासम्म यो सोल्युसन आउँदैन त्यति बेलासम्म चाहिँ हामीहरू यो अफिस कुनै पनि हालतमा छोडिँदैन।
आन्दोलन रोकिँदैन।
हो,
यसले पठन पाठनमा त केही प्रभाव परिरहेको छैन।
छैन, छैन, कुनै पनि छैन। यसमा चाहिँ यो आन्दोलनको कारणले चाहिँ कुनै पनि पठन पाठन चाहिँ त्यस्तो अवरोध भएको अवस्था छैन।
उहाँहरूले चाहिँ तपाईँहरूलाई किन नटेरेको जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब त्यही त भनौँ, अब चाहिँ यो अब चाहिँ काम चाहिँ राम्रो नगर्ने, अब चाहिँ काम नराम्रो गरेपछि अब त्यही त हो, अब वास्ता नगर्ने अलिकति चाहिँ अब चाहिँ सरकारको पनि चाहिँ एक किसिमको भनौँ न, अब चाहिँ हामीहरू दुई तिहारको सरकार हो, यिनीहरू भनेको चाहिँ अब ऐ प्रतिपक्ष हो, यिनीहरूलाई के गरौँ भन्ने एक किसिमको त्यो किसिमको पनि भावना छ। अब चाहिँ हिजो मात्रै चाहिँ यहाँ आउनुभयो, आएर चाहिँ हामीलाई चाहिँ एकदम दर्शन गर्नुभयो, दर्शन गराइसकेपछि त्यहाँबाट चाहिँ चोर बाटो भएर चाहिँ भाग्नुभयो। यसरी चाहिँ अखिल क्रान्तिकारीले चाहिँ जुन मुद्दा उठाएको छ त्यो मुद्दा देखेर चाहिँ हिजो चाहिँ रेक्टर, भिसी र प्लस चाहिँ यहाँ रजिस्ट्रार चाहिँ हिजो चाहिँ चोर बाटो भएर चाहिँ भाग्नु भएको छ।
भिसीले चाहिँ राजनीतिक शक्तिको जुन उहाँहरूसँग राजनीतिक शक्ति त्यसको चाहिँ दम्ब देखाउनु भएको, तपाईँहरूले त्यो आरोप लाउन खोज्नु भएको।
हो, त्यो चाहिँ क्लियर हो। अब चाहिँ हिजो नै थाहा भइसक्यो त हामीहरूलाई।
तर उपकुलपति भएको मान्छे कसरी राजनीतिक हुन सक्छ? तपाईँहरू त विद्यार्थी राजनीति गरिराख्नु भएको छ,
होइन, उहाँ चाहिँ कस्तो भनेपछि उहाँ चाहिँ एकदमै के अरे उहाँ चाहिँ पार्टीले नै पठाएको मान्छे हो। यो चाहिँ कुनै चाहिँ मेरिटोक्रेसीको आधारमा चाहिँ आएको भिसी पनि होइन, एउटा चाहिँ पार्टीकोले चाहिँ पठाएको मान्छे हो।
त्यही पार्टीले पठाएको भनेर तपाईँहरू आन्दोलनमा उत्रिनु भएको।
होइन, यो चाहिँ उहाँसँग चाहिँ कुनै पनि पर्सनल चाहिँ हाम्रो चाहिँ कुनै पनि लेनदेन छैन। यो हाम्रो प्रसङ्ग भनेको यो विद्यार्थीको मुद्दासँग हो। हामी न रेक्टरसँग पर्सनली छ, न रजिस्ट्रारसँग हाम्रो पर्सनली छ, न यहाँ चाहिँ कुनै पनि पदाधिकारीहरूसँग हाम्रो चाहिँ कुनै पनि पर्सनल लेनदेन छैन।
त्यस्तो पर्सनल लेनदेन नभएको भए तपाईँहरूको सुनवाई हुने स्थिति चाहिँ किन बनेन आजसम्म? तपाईँहरू रिले अस्तिसम्म आन्दोलनमा हुनुहुन्थ्यो, फेरि रिले अनसन सुरु गर्नुभएको छ, भोलि पर्सि अर्को चरणको आन्दोलन गर्ने भन्दै हुनुहुन्छ।
हजुर,
सुनवाई त हुनुपर्ने हो विद्यार्थीकै पक्षमा भएको भए।
हो, सुनवाई हुनुपर्ने हो। त्यही त हामीहरू चाहिँ यही त बुझ्न सकिरहेको छैनौँ। यो त एकदम विद्यार्थीको जेन्युन समस्या हो। समस्यालाई लिएर चाहिँ हामीहरू चाहिँ भिसी अफिसको ढोकामा आइराखेको छौँ। यो अवस्थामा सबैले तपाईँको गम्भीर हुने अवस्थामा उनीहरूले चाहिँ अलिकति चाहिँ नटेरेको जस्तो, कुरा नसुनेको जस्तो, यत्रो 9 दिनसम्म पुग्दाखेरिसम्म पनि अलिकति कुरा चाहिँ नटेरेको जस्तो छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
अखिल क्रान्तिकारी त्रिवि जिल्ला इन्चार्ज। हामी विगत 9 दिनदेखि यो आन्दोलनमा निरन्तर छौँ। हामी आन्दोलन चरणबद्ध रूपले नै हामी आन्दोलन सुचारू गरेका हौँ। हामी फर्स्ट अफ अल त भिसीसँग प्रत्यक्ष भेटघाट मार्फत हामीले यी विषयहरू उठान गरेका थियौँ। त्यसपछि हामीले 31 गते असार 31 गते हामीले मागपत्र बुझायौँ। त्यसपछि हामी 8 कति गते हामीले 8 गतेदेखि यो अनसन सुरु गऱ्यौँ। अघिल्लो दिन हामीले सरलाई भेटेर के भनेका थियौँ भने हामी चरणबद्ध आन्दोलनमा जान्छौँ। अहिले मेनली बुँदा नम्बर 8 को एउटा बुँदा मात्रै हजुरले अलि विस्तृत रूपमा अध्ययन गरिदिनु होला भनेर 24 घन्टे अल्टिमेटम दियौँ। उहाँले त्यो व्यवस्था गर्नुभयो। हामी हजुरले त्यो हाम्रो माग व्यवस्था गर्नुभयो भने हामी आन्दोलनको जुनसुकै चरण पनि हामी पार गर्नेछौँ भनेर हामीले अघिल्लो दिन भनिसकेका थियौँ। सरले भन्नुभयो ठिक छ, तपाईँहरू जानुहोस्, जे गर्नुहुन्छ गर्नुहोस् भन्ने जस्तो प्रतिक्रिया उहाँले दिनुभयो। त्यसपछि हामी 8 गतेदेखि अनसन सुरु गऱ्यौँ। त्रिवि जिल्ला कमिटीबाट अनसन सुरु भयो। त्यसपछि हिजो त्यसभन्दा पछि 2-3 चरणको वार्ता बसिसक्यो। वार्तामा कुनै पनि सोल्युसन कन्क्लुजन निकाल्न सक्नु भएन उहाँले। हिजो मात्रै हामी 8औँ दिनमा थियौँ। 8औँ दिनमा हाम्रो रिले अनसन सुरु गरिसकेका थियौँ। भिसी रेक्टर रजिस्ट्रार त कार्यालय निषेध थियो, उहाँहरूलाई हामीले कार्यालय पनि खुल्ला गरिसक्यौँ। हाम्रो यो माग सम्बोधनको निमित्त तपाईँहरूले उहाँहरूलाई खुल्ला गर्नुभयो भने हामी चाहिँ आन्दोलन तपाईँहरूको माग सम्बोधन गर्न केही राहत हुनेछ हामीलाई भन्ने यस्तो प्रतिक्रिया भिसी सरले दिएको कारण हामीले त्यो गरी उहाँको बाटो खुल्ला गरिसकेका थियौँ। त्यस पश्चात पनि हामीले हिजो हामी यहीँ ब्यानर बोर्ड राखेर हामी यहाँ बसिरहेको थियौँ। सरहरू आउनुभयो, भिसी रेक्टर रजिस्ट्रार आउनुभयो। हाम्रो माग हाम्रो अपेक्षा के थियो भने उहाँहरू हामी जहाँ बसिरहनु भएको छ त्यहीँ आएर बहस गर्नुहुनेछ। यो आम विश्वविद्यालयको मुद्दा हो, आम विद्यार्थीको मुद्दा हो, हाम्रो मात्रै मुद्दा होइन, होइन।
सबै यो देशको समग्र देशको मुद्दा लिएर हामी अघि बढिरहेका छौँ। यो ठुलो विषय पनि होइन, एउटा विषय मात्रै थियो। यसमा शुल्क समायोजन हुनुपर्छ, अन्य डिपार्ट सरह शुल्क हुनुपर्छ, सबै विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भन्ने हाम्रो माग हो होइन। उहाँहरूले किन कुल्चिनु भयो, हाम्रो समस्यालाई किन व्यवस्था गर्नुभयो, यसमा कतै उहाँहरूको आफ्नै आन्तरिक त्रुटि त छैन भन्ने आशंका हामीले आन्तरिक केलाइरहेका छौँ। त्यो के छ अब बहसबाट मात्रै हामी विश्लेषणमा जानेछौँ होइन। यति नै हो। उहाँ चाहिँ हिजो आउनुभयो, हामीसँग वार्ता बस्न डराउनु भयो, चोरबाट आउनुभयो, चोरबाट जानुभयो। विश्वविद्यालयका समस्याहरूसँग उहाँहरू डराउनु हुने हो भने किन त्यो पद समाएर बसिरहने? कुर्सीको मोहले विश्वविद्यालय संरक्षण हुन सक्दैन। यति नै भन्न चाहन्छु। धन्यवाद।
उहाँहरूसँग यत्रो शङ्काको वातावरणको सिर्जना चाहिँ कसरी भयो त उहाँहरूको?
कस्तो भन्नुभयो?
जस्तो भिसी हुनुहुन्छ, उहाँहरूले गलत गर्नु भएको छ, त्यस्तो लागिरहेको छ तपाईँहरूलाई, त्यो भन्नुभयो तपाईँले।
यो समस्यासँग किन डराउनु भयो? गलत गर्नु भएको छैन भने आउनुपर्छ नि टेबल टक गर्न। हामी तयार छौँ, हामी बसिरहेछौँ, 8औं 9औं दिनको चरणमा छौँ। आज हामी रिले अनसनसम्म पुग्यौँ। उहाँहरू किन वार्तामा डराइरहनु भएको? यदि उहाँहरू स्वच्छ हुनुहुन्थ्यो भने त आउनुहुन्थ्यो नि वार्ता गर्न। उहाँहरूको कुनै छलकपट छैन भने हामी टेबल टक गर्न तयार छौँ, आउनुहोस्। उहाँहरू आह्वान गर्न चाहन्छौँ हामीहरू।
कतिको सकारात्मक देख्नुहुन्छ उहाँहरूलाई त्यो आउनुहुन्छ भनेर चाहिँ?
अब सकारात्मक त अब कसरी देख्नु, आएर लुकेर भागेर जानुहुन्छ, समस्यासँग उहाँ डराइरहनु भएको छ।
कसरी बढाउनुहुन्छ आन्दोलन? उहाँहरूले वार्तामै आउनु भएको छैन, 9 दिन पुगिसक्यो, रिले अनसन सुरु भएको छ।
हामी रिले अनसनमा पनि गएको 2 दिन भइसक्यो। अब बिस्तारै अब फेरि पनि उहाँले हामीलाई व्यवस्था गर्नुभयो, सुन्न चाहनु भएन, हाम्रा माग सम्बोधन गर्नु भएन, हाम्रा समग्र विश्वविद्यालयका विद्यार्थीका माग सम्बोधन गर्नु भएन भने उहाँहरू त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न भन्ने हामी केलाउनेछौँ। उहाँहरू अब के गर्नुहुन्छ, हामी उहाँलाई बोलाउँदैनौँ, उहाँले हामीलाई बोलाउनुपर्छ वार्तामा। हामी यो आसन हामी छोड्ने छैनौँ। यही हो।
आन्दोलन प्रायोजित त होइन, यो राजनैतिक होइन, राजनीतिक गन्ध मिसिएको छैन।
होइन, विशुद्ध विश्वविद्यालयको पक्षमा, विद्यार्थीको पक्षमा छ। यसमा कुनै राजनीतिक खेल हुन्छ भने हामी त्यो खेललाई तोड्न तयार छौँ, हामी मर्न तयार छौँ, रगतको खोलो बगाउन तयार छौँ। यति होला तपाईँहरू।
तर नयाँ भिसी नियुक्त भएपछि मात्रै तपाईँहरूको आन्दोलन सुरु भयो, यो विवाद त्यसपछि मात्रै आएको हो अथवा अगाडि पनि थियो?
यो विवाद आउनुको मुख्य कारण चाहिँ हो भिसी नियुक्त भइसकेपछि मात्रै यहाँ एडमिसन खुल्यो सेकेन्ड सेमिस्टरको। सेकेन्ड सेमिस्टरको एडमिसन खुलिसकेपछि अन्य विभागहरू सरह हाम्रो पनि शुल्क हुनु पर्यो भन्ने विद्यार्थीहरूको माग आयो। त्यसै विषयमा हामी तत्काल यो इस्युलाई चाहिँ अगाडि बढाएको।
तपाईँहरूको यो आन्दोलन नयाँ जुन नियुक्त हुनुभएको छ भिसी, उहाँलाई असफल बनाउनको लागि त होइन?
होइन होइन होइन, उहाँलाई हामी समर्थन गर्छौँ।
त्यस्तो शङ्काहरू पनि उत्पन्न भइरहेको छ, त्यस्तो कुराहरू पनि आउँछ समाचारमा, सञ्चार माध्यमहरूले त्यो कुरा लेखेका छन्।
होइन, त्यो एकदम गलत बुझाइ हो। हामी उहाँसँगै सहकार्य गरेर विश्वविद्यालय बनाऊ भन्ने अभियानमै छौँ।
राजनीतिक गन्ध वा पार्टीसँगै जोडिएको कुराहरू छ।
विश्वविद्यालय बनाउनु उहाँ पन्छिनु हुँदैन भन्ने हो।
यो अघिल्लो भिसी उहाँ हुनुहुन्थ्यो बराल सर, त्यसपछि नयाँ भिसी आउनुभयो, यी कुराहरू पार्टीसँगै जोडिएर आए। पार्टीबाटै परिचालित हो कि तपाईँहरू अथवा विशुद्ध हो, त्यो प्रश्न पनि छ।
होइन, विशुद्ध विश्वविद्यालयको पक्षमा छौँ, विशुद्ध विद्यार्थीको पक्षमा छौँ। हामी पार्टीसँग सरोकार राख्दैनौँ, समन्वय गर्छौँ, सरोकार राख्दैनौँ। निर्णय पक्षमा, निर्णायक तहमा हामी नै छौँ। पार्टीले डिसिजन गरेर तैँले यो गर भनेर हामीलाई चाहिँ प्रतिबन्ध लगाउँछ भने हामी त्यो बार तोड्न पनि तयार छौँ।
तर एउटा के भने चाहिँ अघिल्लो भिसी सर हुँदाखेरि चाहिँ तपाईँहरू त्यति धेरै आन्दोलनमा हुनु भएन, त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, त्यो बिचमा चाहिँ हुनु भएन, अहिले फेरि नयाँ भिसी आइसकेपछि आन्दोलनमा।
उहाँ मेरिटोक्रेसीबाट विश्वविद्यालयमा नियुक्त हुनुभएको थियो। उहाँ हामी मात्रै आन्दोलन गर्नु हो कि अन्य पक्षहरूले पनि उहाँ विशेष नियुक्त भइसकेपछि आन्दोलन गर्नुभएको थिएन। त्यस्ता किसिमका गलत क्रियाकलापहरू हामीले यथाशीघ्र नदेखेको कारण चाहिँ हामी आन्दोलनमा आएनौँ।
हुन्छ, धन्यवाद।
सम्पूर्णलाई नमस्कार, क्रान्तिकारी अभिवादन। म चाहिँ कृष्ण प्रसाद ओली, एमएससी स्टार्टको विद्यार्थी, सोभि सदस्य, यहाँ अखिल क्रान्तिकारी टिमको सचिव पनि हो। जब यहाँका पदाधिकारीहरू यी चारवटा डिपार्टमेन्ट भनेका प्राइभेट हुन्, जब यो प्राइभेटका हेडहरू जब त्रिभुवन विश्वविद्यालयको पदाधिकारी भिसी रेक्टर रजिस्ट्रार पदमा नहुँदै गर्दाखेरि यी डिपार्टका एचओडीहरूले, हेडहरूले चाहिँ यी डिपार्टहरूलाई चाहिँ प्राइभेटबाट यो गभर्मेन्ट टिमको स्वामित्वमा ल्याएर आफू भिसी रेक्टर रजिस्ट्रार टिमको पदाधिकारी हुनको लागि यिनीहरूले फी बढाएर विद्यार्थीलाई बलिको बोको बनाएका छन्। तसर्थ हाम्रो आन्दोलन भनेको यी काला कोट लगाएर त्रिभुवन विश्वविद्यालय जो सरकारी विश्वविद्यालयमा प्राइभेट गरेर लाखौँ करोडौँ कमिसनको खेल खेल्ने यी शैक्षिक दलालीहरूका विरुद्धमा चाहिँ हाम्रो आन्दोलन जारी छ। हामी आज 9 दिनसम्म चाहिँ यो सशक्त सङ्घर्षको एउटा मैदानमा छौँ। तसर्थ यी शैक्षिक दलालीहरू, शैक्षिक बासाहरू आफ्नो नैतिक हीनता, आफ्नो नैतिकता गुमिसकेपछि हामीसित फेस टु फेस बहस गर्न सक्ने उनीहरूको ल्याकत नभएर उनीहरू यो सङ्घर्ष जुन हामी सङ्घर्षमा छौँ, हामीसँग टेबल टक गर्न सक्ने उनीहरूको ल्याकत नभएर यिनीहरू हामीदेखि भागिरहेका छन्। यिनीहरू कति दिनसम्म भाग्दा रहेछन् हामी हेर्न तयार छौँ। हामीले चाहिँ यी दलालीहरू, शैक्षिक माफियाहरूलाई घोग्रे ठ्याक लगाएर पनि कुनै दिन यो टेबलमा हामी ल्याइदिनेछौँ। यो तपाईँहरू ढुक्क रहनुहोला। यिनी भनेका कालो कोट लगाएर यो दलालीहरूका पनि महादलाली हुन्। विश्वविद्यालयको रातो किताब पढ्नुभयो भने विश्वविद्यालय हाताभित्र कुनै पनि प्राइभेट सेक्टरहरू खोल्न पाइँदैन। खै आज सोमटीहरू यिनीहरू सबै प्राइभेटहरू त्रिभुवन विश्वविद्यालयको हाताभित्र छ। यिनीहरू सस्टेनेबल डेभलपमेन्ट प्रोग्रामहरू हुन्। आज यिनीहरू आफ्नो एचओडी, भिसी, रेक्टर हुनका लागि विद्यार्थीलाई बलिको बोको बनाउने यिनीहरूको नैतिक शिक्षा के हो त? यिनीहरू पिएचडी होल्डर हुन्, रिसर्चर हुन्। I am a researcher student. खै यिनीहरूलाई त पिएचडी रिसर्च मैले सिकाइदिन सक्छु यी त्रिभुवन विश्वविद्यालयका शैक्षिक माफियाहरूलाई। तसर्थ यी शैक्षिक माफियाहरू यदि टेबल गर्न आएनन् भने यिनीहरूलाई कि डु कि डाईको सिद्धान्तमा हामीले अगाडि बढाउनु पर्नेछ। यिनी भनेका विश्वविद्यालयका पार्टीका झोलेहरू हुन्। खै आज मेरिटोक्रेसी के गरिबका छोराछोरीहरू विश्वविद्यालयमा प्राध्यापक प्रोफेसर हुन नपाउने हुन्? खै अस्तिको हाम्रो खड्ग केसी सरले पिएचडी वालालाई चाहिँ विश्वविद्यालयको प्राध्यापक उपप्राध्यापक बनाउने भनेर एउटा नोटिस निकाल्नु भएको छ। त्यहीका विरुद्ध हामीले निषेधाज्ञा चाहिँ रेक्टर र रजिस्ट्रार कार्यालयमा गरेका छौँ। के विश्वविद्यालय गोल्ड मेडालिस्टहरू त्रिभुवन विश्वविद्यालयको प्राध्यापक उपप्राध्यापक हुन नपाउने हो? पार्टीका झोलेहरू जो इन्डियाबाट 2-3 लाख रुपियाँ तिरेर अरूले रिसर्च गरेका आर्टिकलहरू छपाएर विश्वविद्यालयको प्रोफेसर उपप्राध्यापक हुने, यो के संविधानमै लेखेको छ? कि यो त्रिभुवन विश्वविद्यालयको रातो किताबमा लेखेको छ? खै यिनीहरूले नेपालको संविधान पढ्या, खै यिनीहरूले त्रिभुवन विश्वविद्यालयको रातो किताब पढ्या? यिनीहरू भनेका स्वच्छ दलालीका नाइकीहरू हुन्। खै आज विश्वविद्यालय कुनै समय विश्वको 1000 भित्र पर्थ्यो, अहिले त्रिभुवन विश्वविद्यालय देशकै सबभन्दा पुरानो विश्वविद्यालय 2016 सालमा स्थापना भएको विश्वविद्यालय आज 1600औं स्थानमा छ विश्वको। यही दलालीहरू, शैक्षिक माफियाहरूले गर्दाखेरि भएको होइन। जब यिनीहरूले हामीलाई जति दबाउन खोज्छन् नि, त्यति हामी विस्फोट बनेर आउनेछौँ। कति दिनसम्म यिनीहरूले दबाउने सक्दैन नि। तपाईँले त भोलि न्युटनको नियम पढ्नुभयो होला, जति तपाईँले बललाई तल दाब्नुहुन्छ त्यो बल त्यति नै माथि आउँछ। यो विज्ञानको नियम पनि हो, यो मार्क्सवादी सिद्धान्तको नियम पनि हो। यिनीहरूले त के पढ्दै र यिनी भिसी रेक्टर रजिस्ट्रारहरूले, यिनीहरूलाई त दलाली, बौद्धिक दलाली हुन्। खास भन्दाखेरि यिनीहरूको नाम भने बौद्धिक दलाली हो। जो यिनीहरू ऐन नियम कानुनलाई कुल्चिएर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नलाई चाहिँ यिनीहरू लागि परेका छन्। हामी जब 9 दिनसम्म अनसन यो आन्दोलन गर्दै गर्दाखेरि यहाँ 4-5 गाडी यत्रो सेक्युरिटी राख्दा समेत उनीहरूलाई थ्रेट भएर उनीहरू भागेका हुन्। हामीले मान्छे चाहिँ मार्दैनौँ नि, सिधै यो टेबल बहस गर्ने। उनीहरू किन भागे त? उनीहरूमा नैतिक शिक्षा नै छैन। यिनीहरूलाई नैतिक शिक्षा मैले सिकाउन चाहेँ भने यिनीहरूले चाहिँ मूल्य चाहिँ चुकाउनु पर्ने चाहिँ हुनसक्छ। तसर्थ यिनी 3 जना पदाधिकारीहरूलाई मेरो आग्रह, यदि तपाईँसित अलिकति पनि नैतिक शिक्षा, नैतिक चेतना, नैतिक अधिकार छ भने आउनुहोस्, बहस गर्नुहोस्, छलफल गर्नुहोस्। तपाईँले यी प्राइभेट सेक्टरमा हेर्नुभयो भने एउटा सेमेस्टरको 72 देखि 75 हजार रुपियाँ यिनीहरूले फी तिर्छन् एउटा सेमेस्टरको। जब यिनीहरू आफ्नो यो पदाधिकारी हुनलाई विभागमा गए, अब टियुको नियमअनुसार यी डिपार्टहरूमा फी भनेको 16 देखि 18 हजारको रेन्जिङमा छ। अब भन्नुहोस् तपाईँले 75 हजारबाट 18-20 हजार घटाउनुहोस्, 60-70 हजार एउटा सेमेस्टरबाट यिनीहरूलाई घाटा लाग्छ।
यिनीहरू शैक्षिक दलाली हुन् कि होइनन्? तपाईँले चारवटा डिपार्टको चारवटा सेमेस्टरको 50-60 हजारले क्यालकुलेसन गर्नुहोस्, यिनीहरूले लाखौँ अरबौँ पैसाको चाहिँ यिनीहरूले चलखेल गर्छन्। यो चलखेल गरेको हुनाले यिनीहरूमा नैतिक बल, नैतिक शिक्षा, नैतिक चेतना नभएर उनीहरू यहाँ बहस गर्न आउन सकेका छैनन्। यदि उनीहरूलाई नैतिक शिक्षा मैले सिकाएँ भने यिनीहरूका पिएचडीहरू, यिनीहरूका जुन डाक्टरवाला छन् नि, यिनीहरू भनेका पैसा तिरेर ल्याएका पिएचडीहरू हुन्। खै आज एउटा विश्वविद्यालयमा एउटा रिसर्चर गर्न सक्दैन?
सम्पूर्ण कमरेडहरूमा नमस्कार, लाल सलाम। म मन्जु यादव, एमबिएस दोस्रो सेमेस्टरको विद्यार्थी र त्रिवि जिल्ला कमिटीको सहसचिव पनि हुँ। वास्तवमा भन्नुपर्दा यो आन्दोलन किन त? यो आइआरडी लगायत जुन चारवटा डिपार्टमेन्ट छ त्यो पहिला प्राइभेट रूपमा चलाइराख्नु भएको थियो। यो प्राइभेट रूपमा चलाइराख्नु भएको थियो अनि त्यो अनुसार असुली गरेर प्राइभेट रूपमा चलाइसकेपछि प्राइभेट अनुसार पैसा असुली गरेर पहिला चलाइराख्नु भएको थियो। तर करिब 9 महिना अगाडि यो सेन्ट्रल डिपार्टमेन्टमा गाभिसकेपछि एटोमेटिक यो त्रिविको रुल अनुसार, नीति अनुसार, यहाँको पोलिसी अनुसार वास्तविक रूपमा फी घट्नुपर्ने हो। तर वास्तविक रूपमा फी नघटेर पहिलाको जस्तै फी असुल गरेर जुन चलाइराख्नु भयो थियो त्योप्रति हामी घोर विरोध गर्दछौँ। किनभने त सिडिएममा गाभिसकेपछि त सिडिएमको नीति अनुसार शुल्क घटाउनु पर्ने हो र नघटाएर हामी विरोधमा उत्रे हो। यसो भएन। यो कसम खाएको छु, विद्या छोएर के कसम खाएको छु कि जबसम्म हाम्रो यो आन्दोलनलाई जुन कुराले उठाएको छ जबसम्म हाम्रो आन्दोलन सफल हुँदैन, सेन्ट्रल डिपार्टमा गाभिसकेपछि उनीहरूको त्रिविको नीति पोलिसी अनुसार फी घटाउनु पर्ने हो। तर वास्तविक रूपमा फी नघटाएर यिनीहरू पहिलाको जस्तै असुल गरेर जुन चलाइराख्नु भएछ यो प्रति म विरोध जनाउँदछु कि यो सरासर गल्ती हो। यिनीहरू किन घटाउँदैन फी भने यिनीहरू अर्बको घोटाला गरिरहेको छ।